नमस्कार।
नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ।
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। संसद सञ्चालनका लागि दिनभर चरणबद्ध राजनैतिक छलफल। कांग्रेससँग सभामुख र प्रधानमन्त्रीद्वारा छलफल। कांग्रेसले नमाने पनि संसदबाट बजेट ल्याउने ओलीको भनाई। यही जेठ 7 गते विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी। करिब 18 महिनाको अवधिमा प्रधानमन्त्री प्रचण्डले चौथो पटक विश्वासको मत लिनुहुने। विधिसम्मत न्यायिक प्रणालीबाट मात्रै देशमा सुशासन र अमन चयन कायम हुनेमा राष्ट्रपतिको जोड़। न्यायपालिकाको पुनर्संरचनामा सरकार क्रियाशील रहेको प्रधानमन्त्रीको भनाई। नेपालमा लगानीका लागि दुविधा राख्नुपर्ने अवस्था नरहेको प्रधानमन्त्री प्रचण्डद्वारा स्पष्ट। ढुक्क भएर विद्युत उत्पादनमा लाग्न ऊर्जा उत्पादकलाई प्रधानमन्त्रीको आग्रह। विश्वव्यापी आर्थिक अवस्थामा सुधार भएको राष्ट्रसंघको प्रतिवेदन। विश्व अर्थतन्त्र सन् 2024मा 2.7% बढ्ने अनुमान। र धाविका सन्तोषी श्रेष्ठले पेरिस ओलम्पिक खेल्ने। वाइल्ड कार्ड मार्फत ओलम्पिकमा सन्तोषीको स्थान पक्का। अब समाचार विस्तारमा। सत्तापक्ष र विपक्षका सांसदहरूबीच प्रतिनिधि सभाको बैठकमा हिजो धकेला धकेलको स्थिति बनेपछि स्थगित भएको प्रतिनिधि सभा बैठक सञ्चालनका लागि आज दिनभर विभिन्न स्तरमा राजनैतिक छलफल भएका छन्। विशेष गरी प्रधानमन्त्री, सभामुख र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेताहरूले विभिन्न चरणमा छलफल गरेका हुन्। सहमतिको प्रयास विफल भएपछि आज प्रतिनिधि सभाको बैठक बस्दै नबसी पर्सीका लागि सारिएको छ।
सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठनको विषयमा मध्यमार्गी उपायको खोजी गरी संसद सञ्चालन गर्नका लागि शुक्रबार राजनैतिक नेताहरूबीच विभिन्न चरणका छलफल भएका छन्। सभामुख देवराज घिमिरे र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच शुक्रबार मध्याह्न भएको छलफलमा दलहरूबीच सहमति जुटाएपछि मात्रै प्रतिनिधि सभा बैठक सञ्चालन गर्ने समझदारी बनेको छ। संसदीय छानबिन समितिलाई न्यूनतम माग अर्थात बटम लाइन बनाएर सदन अवरोध गर्दै आएको कंग्रेसले शुक्रबार बिहान बसेको संसदीय दलको बैठकबाट संसदीय छानबिन समिति गठन गर्नुपर्ने मागलाई बटम लाइनकै रूपमा अघि सार्ने निर्णय गरेको छ।
आज सहमति जुटोस्, संसद सुचारू रूपमा सञ्चालन होस्, सबै प्रक्रियाहरू अगाडि बढुन् भनेर नै ठानेको हो। त्यो आज हुन सकेन। अब आइतबारको लागि पोस्टपोन भएको छ मिटिङ। आशा गरौँ यो बीचमा केही समझदारी बन्न सक्यो भने यो संसदीय व्यवस्था हामी जुन लामो सङ्घर्षबाट स्थापित गरेका छौँ नयाँ संविधान सबै कोणबाट राम्रो हुन्छ, सबैको लागि राम्रो हुन्छ।
संसदीय दलको बैठक लगत्तै कंग्रेसले सत्तापक्ष र प्रतिपक्ष दलहरूसँग बेग्ला बेग्लै छलफल गरेको छ। छलफलमा आफ्ना मागलाई अझ सशक्त ढंगले अघि सार्ने निर्णय भएको नेताहरूले जानकारी दिनुभएको छ।
पाँच दलको संयुक्त बैठक बस्यो हाम्रो। हामीले संसदीय छानबिन समितिका मागलाई यथावत राखेका छौँ र कुनै पनि त्यो माग पूरा नहुन्जेलसम्म कुनै पनि सरकारी कार्यहरू संसदबाट अगाडि नबढाउन हामीले अनुरोध गरेका छौँ।
सभामुखले पनि कसैलाई बोल्न दिने कसैलाई बोल्न नदिने त्यो गर्न पाइँदैन। सबै राजनीतिक दलहरूलाई त्यहाँ बोल्न दिनुपर्छ।
हामीले छलफल गरेका छौँ र छलफलमा चाहिँ सरकारले वातावरण सहज बनायो भने र राप्रपाको तर्फबाट हामीले गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने माग चाहिँ त्यो बैठकमा राखेका छौँ र म आफै स्वयं सहभागी थिएँ र हामीले गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्नुपर्छ गृहमन्त्रीले, तर छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ।
सत्तापक्षबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटवार्तामा संसदको गतिरोध अन्त्यका लागि मध्यमार्गी बाटो के हुन सक्छ भनेर कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सभामुख देवराज घिमिरेले पनि संसदको गतिरोध अन्त्यका लागि प्रधानमन्त्रीका अतिरिक्त अन्य राजनैतिक दलका प्रमुख सचेतक र सचेतकसँग भेटवार्ता गर्नुभएको छ। सहकारीको रकम अपचलन भएको सन्दर्भ उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्ने वा नगर्ने भन्ने विषयमा दलहरूबीच सहमति हुन नसक्दा संसदको गतिरोध कायमै रहेको हो। शुक्रबार बस्ने गरी बोलाइएको प्रतिनिधि सभाको बैठक आइतबार बिहान 11 बजेका लागि तोकिएको छ। त्यसैगरी राष्ट्रिय सभाको बैठक पनि आइतबार नै दिउँसो 1:15 बजेका लागि बोलाइएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा विपक्षी दल कंग्रेसले अवरोध गरेपछि स्थगित भएको हो। अध्यक्ष नारायण दाहालले बैठक सुरु गरे लगत्तै कंग्रेसका सांसदहरूले उठेर विरोध जनाएपछि 5 मिनट पनि बैठक बस्न नसकी अवरुद्ध भएको थियो। लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो संसदमा भएको घटनाको विरोध गर्दै नेपाली कांग्रेसका महामन्त्री समेतको हरकत ठिक नभएको बताउनु भएको छ। कांग्रेसले सरकारबाट हट्नु पर्दाको पीड़ा सदनमा पोखिरहेको आरोप उहाँले लगाउनुभयो। बाराको परसौनी गाउँपालिका बाराको नवनिर्मित भवनको उद्घाटनपछि सम्बोधन गर्दै अध्यक्ष ओलीले यही जेठ 15 गतेभित्र नीति तथा कार्यक्रम पारित गरेर बजेट ल्याएर छाड्ने उहाँले बताउनु भएको छ। कांग्रेसले नमाने पनि संसद चलाएर नीति कार्यक्रम पारित गरी बजेट ल्याउने उहाँले बताउनुभयो।
कसले के चल्न दिँदैन, कसले सरकार चल्न दिँदैन, सरकार भत्काइदिन्छ र नेपाललाई अलपत बनाउँछ। त्यस स्थितिबाट जोगाउनका लागि नेकपा एमाले।
फेरि पनि राजनैतिक प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही जेठ 7 गते विश्वासको मत लिने तयारी गर्नुभएको छ। प्रधानमन्त्री दाहालले एकै कार्यकालमा चौथो पटक विश्वासको मत लिने तयारी गर्नुभएको हो।
सरकार निर्माण भएको करिब 18 महिनाको अवधिमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत लिँदै हुनुहुन्छ। संसद सचिवालयका महासचिवलाई पत्र पठाएर प्रधानमन्त्रीले प्रतिनिधि सभा समक्ष यही जेठ 7 गते विश्वासको मत लिने भनी प्रस्ताव राख्नु भएको छ। जनता समाजवादी पार्टी नेपालले गत वैशाख 31 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने कानूनी व्यवस्था छ। प्रधानमन्त्रीले संविधानको धारा 100 को उपधारा 2 अनुसार विश्वासको मत लिने तयारी गर्नुभएको संसद सचिवालयले जनाएको छ। नेकपा एमालेको समर्थनमा 2079 साल पुस 10 गते प्रधानमन्त्री बन्नुभएका दाहालले गत वर्षको पुस 26 गते पहिलो पटक विश्वासको मत लिँदा 268 सांसदको विश्वासको मत पाउनु भएको थियो। दोस्रो पटक 2079 चैत 6 गते 172, तेस्रो पटक 2080 सालको फागुन 30 गते 157 जना सांसदले विश्वासको मत दिएका थिए। त्यसबेला नेकपा एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका साथै नागरिक उन्मुक्ति पार्टी, आम जनता पार्टी र 3 स्वतन्त्र सांसद समेतले मत दिनुभएको थियो। त्यस्तै नेपाली कांग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी र जनमोर्चाका सांसदहरूले विपक्षमा मतदान गर्नुभएको थियो। नेमकिपाका प्रेम सुवालले भने पक्ष विपक्षमा मत नहाली तटस्थ बस्नु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाललाई सरकार सञ्चालनका लागि जम्मा 138 मतको आवश्यकता पर्दछ। अहिले सरकार गठबन्धनमा रहेका दलहरूसँग माओवादी केन्द्रको 32, नेकपा एमालेको 78, राष्ट्रिय स्वतन्त्र पार्टीको 21, नागरिक उन्मुक्ति पार्टीको 4, जसपा नेपालबाट टुक्रिएर बनेको जनता समाजवादी पार्टीको 7 गरी कुल 142 जना सांसद रहेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले विधि सम्मत न्यायिक प्रणालीबाट मात्रै देशमा सुशासन र अमन चयन कायम हुने बताउनु भएको छ। आजबाट शुरू भएको 16औं अखिल नेपाल कानून व्यवसाय राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उहाँले देशमा सुशासन कायम हुनुपर्नेमा जोड़ दिनुभएको हो। राष्ट्रपति पौडेलले विधि सम्मत न्यायिक प्रणालीबाट मात्रै देशमा सुशासन र अमन चयन कायम हुने कुरा बिर्सन नहुने बताउँदै न्याय देखिनु, सुनिनु, बुझिनु र महसुस गरिनुपर्नेमा जोड़ दिनुभयो।
लोकतान्त्रिक प्रणालीभित्रमै न्यायपालिका सक्षम हुने हो। सक्षमताका निमित्त ऊ आफै निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ र न्याय सम्पादनमा
कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले न्यायपालिकाको पुनर्संरचना र संविधान कार्यान्वयनमा सरकार क्रियाशील रहेको बताउँदै न्यायपालिकाको सुदृढीकरण र बार एसोसिएसनलाई अझ सक्षम बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले न्यायपालिकाको कानूनी शासनको रक्षा गर्नुपर्नेमा पनि जोड़ दिनुभयो।
सुदृढीकरण र सिँगै समाजको सभ्यताको पहिचान कानुनी राज्यले दिने गर्दछ। न्यायपालिकाले संविधानको रक्षाको लागि पहरेदारी गर्नै पर्दछ। यस्ता चुनौतीहरूको सामना गर्नका निम्ति न्यायपालिका र नेपाल बार एसोसिएसन सदैव चनाखो रहनु पर्दछ भन्ने मान्यता हामी सबैले महसुस गरेकै छौँ।
प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ लगायतका वक्ताहरूले बोल्नुभएको कार्यक्रममा वरिष्ठ अधिवक्ता तथा पूर्व महाधिवक्ता सर्वज्ञ रत्न तुलाधरलाई अभिनन्दन गरिएको थियो। सक्षम कानून व्यवसायी, मर्यादित बार, न्यायपालिकाको पुनर्संरचना, लोकतन्त्रको सुदृढीकरणको आधार नाराका साथ आयोजित सम्मेलन यही जेठ 6 गतेसम्म चल्नेछ। सम्मेलनमा देशभरबाट करिब 7000 कानून व्यवसायीको सहभागिता रहेको छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब नेपालमा लगानीका लागि दुविधा राख्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इपानको 22औं वार्षिक साधारण सभाका अवसरमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले लगानी प्रवर्धनमा बाधक देखिएका ऐनहरू अध्यादेश मार्फत संशोधन गरिएका कारण निजी क्षेत्रलाई ढुक्क भएर विद्युत उत्पादनमा लाग्न आग्रह गर्नुभएको हो। उहाँले 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी सम्झौता भएको समेत बताउनुभयो। विद्युत निर्यात मात्र होइन, स्वदेशभित्रै विद्युत खपतका लागि समेत धेरै योजना र कार्यक्रम अघि बढाइरहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले पेट्रोलियम पदार्थको आयात घटाउने तथा विद्युतीय उपकरण र सवारी साधनलाई प्रोत्साहन गरी विद्युतको खपत बढाउँदै जाने सरकारको योजना रहेको बताउनुभयो।
यस अवधिमा 3200 मेगावाट ऊर्जा उत्पादन भएको छ र यसमध्ये निजी क्षेत्रबाट 2400 मेगावाट ऊर्जामा योगदान रहेको छ। देशको विकास र समृद्धिको यात्रामा पक्कै पनि यो उत्साहवर्धकै उपलब्धि मान्नु पर्दछ। देशको विकास र समृद्धिको यो उपलब्धिका निम्ति म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु।
कार्यक्रममा ऊर्जा क्षेत्रमा उल्लेखनीय योगदान गरे बापत पूर्व सचिव सुमन शर्मालाई 1 लाख राशि सहित सम्मान गरिएको छ। सरकारले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले मन्त्री परिषद सदस्यहरूको विवरण सार्वजनिक गर्ने निर्णय गरेको हो। यस्तै सरकारले स्थानीय जलवायु अनुकूलन सम्बन्धी कार्यक्रम कार्यान्वयनका लागि फिनल्याण्ड सरकारबाट प्राप्त हुने 13 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले गरेका निर्णयबारे जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले उक्त रकम स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यसैगरी सरकारले फौजदारी कसुर कैदकट्टा तेस्रो संशोधन नियमावली 2081 स्वीकृत गर्ने, संघीय संसदको प्रतिनिधि सभामा विचाराधीन राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक फिर्ता लिन स्वीकृति दिने समेत निर्णय गरेको छ।
र गृहकै अर्को प्रस्ताव छ, संघीय संसदको प्रतिनिधि सभामा विचाराधीन रहेको राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक फिर्ता लिन स्वीकृति दिने भन्ने निर्णय भएको छ।
बैठकले मन्त्री परिषदले स्ट्यान्डर्ड नाप र तौल छैठौं संशोधन नियमहरू 2080 स्वीकृत गर्ने र वर्तमान मन्त्री परिषदका सदस्यहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरेको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय पनि गरेको मन्त्री शर्माले जानकारी दिनुभयो।
अब प्रदेश सरकारको प्रसंग। कोशी प्रदेशको मन्त्रीमण्डल विस्तार गरी 10 सदस्यीय बनाइएको छ। गत वैशाख 27 गते संविधानको धारा 168 को उपधारा 5 अनुसार गठन गरिएको हिक्मत कुमार कार्की नेतृत्वको कोशी प्रदेश सरकारमा 5 जना मन्त्री र 2 जना राज्यमन्त्री थप गरिएको हो। मुख्यमन्त्री सहित 2 जना बिना विभागीय मन्त्री नियुक्त गरी गठन भएको कोशी प्रदेश सरकारमा एमालेका 1 जना राज्यमन्त्री सहित 6 जना र माओवादी केन्द्रका 1 जना राज्यमन्त्री सहित 4 जना मन्त्रीहरू रहेका छन्। नवनियुक्त मन्त्रीहरूलाई विभागीय जिम्मेवारी समेत तोकिएको छ। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख परशुराम खापुङले र राज्य मन्त्रीहरूलाई मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। शपथ ग्रहणपछि संचारकर्मीहरूसँग कुरा गर्दै मुख्यमन्त्री कार्कीले आफ्नो सरकारको प्रमुख प्राथमिकता सुशासन, स्थायित्व र स्थिरता रहने र चाँडै नै सरकारले बजेट निर्माणको कार्य थाल्ने जानकारी दिनुभयो। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रुसले नेपालको विकासका पूर्वाधार निर्माणका साथै अन्य क्षेत्रको विकासमा योगदान पुर्याएको बताउनु भएको छ। मित्रकुञ्ज एल्युमिनियम एसोसिएसनले आज काठमाडौँमा आयोजना गरेको छैटौं अन्तर्राष्ट्रिय एसिया सम्मेलन उद्घाटन गर्दै मन्त्री श्रेष्ठले रुसमा सूचना प्रविधि र प्रशासन विषयमा उच्च शिक्षा हासिल गरेर फर्केका नेपाली विद्यार्थीहरूले नेपालमा उन्नति र प्रगति गर्न सफल भएको बताउनुभयो।
While talking about the bilateral relations with our friendly countries of the CIS, we have enjoyed excellent relationships with all of them. We are a very close and cooperative relations with the former USSR, which continues to be so after the formation of Russian Federation. Russia has been very supportive towards Nepal's aspirations for economic development, particularly in the field of technical education and infrastructure development. As we speak, large number of Nepalese trained and educated in Russia have been actively contributing to Nepal's development from the respective fields.
कार्यक्रममा नेपालका लागि रुसी राजदूत एलेक्सी नोभिकोभ लगायतका वक्ताहरूले रुससँगको सम्बन्धले नेपालको विकास मात्र नभई दुई देशका जनताबीचको सम्बन्ध समेत वृद्धि भएको बताउनुभयो। 3 दिनसम्म सञ्चालन हुने उक्त सम्मेलनमा नेपाल, चीन, भारत, बंगलादेश, पाकिस्तान, मंगोलिया, रुस लगायतका राष्ट्रहरूबाट करिब 60 जना प्रतिनिधिहरूको सहभागिता रहेको छ। समाचारमा फेरि पालो भएको छ छोटो विज्ञापनको।
अब बाँकी समाचार। हरेक वर्ष जस्तै यस वर्ष पनि धादिङका ग्रामीण क्षेत्रका स्थानीय गाउँ नै सुनसान बनाएर कामको खोजीमा अन्य मुलुक गएका छन्। विशेष गरी उत्तरी धादिङको खनियाबास र रुबी भ्याली गाउँपालिकाका विकट बस्तीबाट वर्षेनी धेरैजसो स्थानीय घर परिवार सहित कामको खोजीमा भारत जाने गरेका हुन्। रोजगारीको अवसरको कमीका कारण आफूहरू विदेशिनु परेको भनाई स्थानीयको छ।
हरेक वर्ष जस्तै यस वर्ष पनि धादिङका ग्रामीण क्षेत्रका स्थानीय गाउँ नै सुनसान बनाएर कामको खोजीमा अन्य मुलुक गएका छन्। विशेष गरी उत्तरी धादिङको खनियाबास र रुबी भ्याली गाउँपालिकाका विकट बस्तीबाट वर्षेनी धेरै जसो स्थानीय घर परिवार सहित कामको खोजीमा भारत जाने गरेका हुन्। केही महिना अघिदेखि दर्जनौ सवारीका साधनहरूमा गाउँका सयौं मानिसहरू धादिङको सदरमुकाम हुँदै भारततर्फ गएको भेटिएपछि हामी गाउँको अवस्था बुझ्नका लागि त्यसतर्फ लाग्यौं। उत्तरी धादिङको खनियाबास गाउँपालिकाको विकट बस्ती क्युङ पुग्दा अधिकांश घरमा तालचा साँचो लागेर प्राय सबै घरका ढोकाहरू बन्द नै थियो। खनियाबास गाउँपालिका स्थित क्युङको गोरगाङ, पन्ध्राङ, थली लगायत चारवटा टोलका करिब 65 घर परिवार मध्ये सबै जसो भारतको उत्तराखण्डमा कामको खोजीमा गएकोले काम गर्न नसक्ने बालबालिका र वृद्ध वृद्धा मात्रै गाउँमा भेटिए। सो गाउँमा करिब 500 को संख्यामा मात्रै जनसंख्या रहेको छ। गाउँमा नै भएको उब्जनीले 3 महिना मुस्किलले खान नपुग्ने भएपछि वार्षिक 6 महिना श्रम गर्नका लागि भारत जाने गरेको यहाँका स्थानीयले बताएका छन्।
अर्को समस्या भनेको के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो बर्खाको समय चाहिँ हामी यस्तो बिरामी पर्यो भने चाहिँ हामी बोकेर लानुपर्ने अब सम्भावना हुन्छ। यहाँ पानी पर्छ, बाटो चिप्लिन्छ, त्यो ठाउँमा चाहिँ हामी चाहिँ बोकेर लानुपर्ने हुन्छ। बोक्दा बोक्दै उपचार नभएको कारणले कयौँ मानिसहरू बाटोमा मर्न पनि सक्छ, त्यस्तो समस्याहरू छ।
समस्या गर्यो सर। ल हेर्नुहोस्, गाउँ आउनु, अब यो गाउँमा कस्तो छ।
गाउँमा बसेका बाल बालिका र वृद्ध वृद्धका लागि परदेशीयकाहरू नफर्केसम्म पुग्ने सम्पूर्ण खाद्यान्न लगायत दैनिक आवश्यक वस्तु लगेर राखिदिने गरेका छन्। जिल्लाका अधिकांश स्थानीय तहका बस्ती बस्तीमा सडक सुविधा पुग्ने भए पनि क्युङमा भने अझै भरिया र खच्चडकै सहायताले उपभोग्य वस्तु ओसार पसार गर्ने गरेका छन्।
स्थानीय तहले अहिलेसम्म सड़क खन्न पहल समेत नगरेको गुनासो यहाँका स्थानीयको छ। स्थानीय तहले दिने अन्य सेवा सुविधाको त कुरै भएन। आधारभूत तहको मात्रै विद्यालय छ। माथिल्लो कक्षा अध्ययनका लागि बाल बालिकाहरूले गाउँ छोड्नै पर्ने बाध्यता छ। अझै दुःखको कुरा त वर्षाको समयमा 6 महिना त एउटा गाउँबाट अर्को गाउँ र टोलसम्म पनि आओ जाओ ठप्प हुने गरेको स्थानीयको गुनासो छ। यस्ता दूर दराजका बस्तीहरूमा कसले र कहिले विकास गर्ने स्थानीयको सरकारसँग प्रश्न छ। शिव सिलवाल, नेपाल टेलिभिजन, क्युङ, धादिङ।
धादिङपछि अब पश्चिम नवलपरासीको प्रसंग। पश्चिम नवलपरासीको सुनौल नगरपालिका वडा मार्फत अनलाइन प्रणालीबाटै नागरिकता सिफारिस गर्ने व्यवस्था सुरु गरिएको छ। वडाका जनप्रतिनिधि र कर्मचारीलाई गृह मन्त्रालयको टोलीले प्रशिक्षण दिएपछि केन्द्रीय नागरिकता सूचना व्यवस्थापन प्रणाली CCIMS मार्फत नागरिकता सिफारिस गर्ने व्यवस्था सुरु भएको हो। स्थानीय तहको वडा कार्यालयबाटै अनलाइन प्रणाली मार्फत नागरिकता सिफारिस गर्ने व्यवस्थाले सिफारिस प्रक्रियामा झुठा र दोहोरो सिफारिस जस्ता कार्य नियन्त्रण हुने जनाइएको छ। अनलाइन प्रणालीको प्रयोगले प्रशासन कार्यालय, स्थानीय तह र वडा कार्यालय तथा सेवाग्राहीको समयको बचत हुनका साथै केन्द्रीय अभिलेख व्यवस्थापनमा पनि सहयोग हुने जनाइएको छ। यस्तो विद्युतीय व्यवस्थाले सबै प्रणालीलाई एकीकृत गर्न र दस्तावेज कायम गर्न सहज हुने प्रमुख जिल्लाधिकारी सुरेश पन्थीले बताउनुभयो। मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङ खण्डमा ट्राफिक संकेत व्यवस्थापन हुन नसक्दा सवारी यातायात जोखिमपूर्ण बनेको छ। बागलुङभित्र 145 किलोमिटर मध्य पहाडी लोकमार्गमध्ये झण्डै 50 किलोमिटर सडक अहिलेसम्म कालोपत्रे हुन सकेको छैन।
मध्यपहाडी लोकमार्ग झण्डै 10 वर्ष पुग्दा त्यहाँ राखिने ट्राफिक संकेत नहुँदा यात्रु र सवारी चालक समस्यामा परेका छन्। बागलुङभित्र 145 किलोमिटर मध्य पहाडी लोकमार्ग पर्दछ। झण्डै 50 किलोमिटर सडक खण्ड अहिलेसम्म कालोपत्र हुन सकेको छैन। बाँकी रहेको सडकहरू सम्पन्न भए पनि बाढी पहिरोले केही स्थान छ्या छ्या पारेको छ भने ट्राफिक संकेत नहुँदा दुर्घटना कुन ठाउँ कस्तो अवस्था र यात्रु झार्ने चढ्ने जानकारी नहुँदा बाहिरबाट आउनेलाई मात्र नभई स्थानीयलाई समेत समस्या हुने गरेको स्थानीयवासीहरूको भनाइ छ।
धेरै गाह्रो छ। अब यो ढोरपाटनतिर जाने बाटो कुन हो, एक प्रकारले चाहिँ तपाईँको रुकुमतिर जाने बाटो कुन हो, अरू साइड गाउँतिर जाने बाटो कुन हो, त्यो संकेत चाहिँ भएको छैन। यस्ता संकेतहरू राख्न जरुरी छ।
मध्यपहाडी लोकमार्गमा साना तिना गरी झण्डै 45वटा पुलहरू निर्माण भएका छन्। तिनको पनि कुनै संकेत राखिएको छैन। यति लामो दूरीको सडकमा ट्राफिक चिन्ह नहुँदा दुर्घटना बढ्ने सम्भावना रहेको सवारी चालकहरूको भनाइ।
गाडीहरू आइरहेका हुन्छन् साँग्रो बाटोमा, एक्सिडेन्ट हुनेको सम्भावना हुन्छ। त्यो त अब चाहिँ कोही ठाउँ ठाउँमा ढुङ्गाहरू आउँछन्, अब सङ्केत नभएपछि गाडी सिधै जान्छ, लगाइहाल्छ भने चाहिँ ऊ हुने भयो। अब साँग्रो बाटोमा चाहिँ अब त्यो साँग्रो कस्तो आइरहेको छ त्यो थाहा हुँदैन, गाडी जान्छ।
अहिलेसम्म कुनै ठाउँमा संकेतहरू राखिएको छैन। यहाँका सडकहरू निकै साँगुरा रहेका छन्। त्यसैमा पनि कतिपय ठाउँमा ट्राफिक संकेत नभएका कारण चालकलाई सवारी साधन सञ्चालन गर्नमा कठिनाई हुनुका साथै दुर्घटना बढ्ने सम्भावना रहेको छ। यसतर्फ सम्बन्धित निकायले समयमा चासो देखाउनु पर्ने स्थानीयहरूको भनाइरहेको छ। किरण आचार्य, नेपाल टेलिभिजन, बागलुङ।
समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। संसद सञ्चालनका लागि दिनभर चरणबद्ध राजनैतिक छलफल। कांग्रेससँग सभामुख र प्रधानमन्त्रीद्वारा छलफल। कांग्रेसले नमानेपछि संसदबाटै बजेट ल्याउने ओलीको भनाई। यही जेठ 7 गते विश्वासको मत दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी। करिब 18 महिनाको अवधिमा प्रधानमन्त्री प्रचण्डले चौथो पटक विश्वासको मत दिनुहुने। कानून व्यवसायी राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। विधि सम्मत न्यायिक प्रणालीबाट मात्रै देशमा सुशासन र अमन चयन कायम हुनेमा राष्ट्रपतिको जोड। नेपालमा लगानीका लागि दुविधा राख्नुपर्ने अवस्था नरहेको प्रधानमन्त्री प्रचण्डद्वारा स्पष्ट। ढुक्क भएर विद्युत उत्पादनमा लाग्न ऊर्जा उत्पादकलाई प्रधानमन्त्रीको आग्रह। विश्वव्यापी आर्थिक अवस्थामा सुधार भएको राष्ट्रसंघको प्रतिवेदन। विश्व अर्थतन्त्र सन् 2024मा 2.7% बढ्ने अनुमान। धाविका सन्तोषी श्रेष्ठले पेरिस ओलम्पिक खेल्ने वाइल्ड कार्ड मार्फत ओलम्पिकमा सन्तोषीको स्थान पक्का।
सूचना प्रविधिको क्षेत्रको विकासले विश्वमै तीव्र गति लिइरहेको छ। अहिले नेपालले पनि सूचना प्रविधिको क्षेत्रको विकासलाई विशेष प्राथमिकतामा राखेको छ। सरकारले नीति तथा कार्यक्रममा समेत आगामी 10 वर्षलाई सूचना प्रविधि दशक मनाउने घोषणा गरिसकेको छ।
नेपालका 77 जिल्लामा मोबाइल फोन र 75 जिल्लामा अप्टिकल फाइबर सेवाको पहुँच पुगेको छ। सूचना प्रविधिको विकाससँगै अहिले अधिकांश सरकारी तथा निजी क्षेत्रका कार्यालयहरू डिजिटल माध्यमबाट आफ्नो सेवा प्रवाह गर्दै आएका छन्। पछिल्लो समय नेपालमा सूचना प्रविधिको विकाससँगै यस क्षेत्रमा आम नागरिकको पहुँच पनि वृद्धि हुन थालेको छ। अहिले नेपालमा 3 करोड 50 लाख मोबाइल सिम प्रयोग हुँदै आएका छन् भने करिब 2 करोड जनसंख्या इन्टरनेट सेवाको पहुँचमा छन्। नेपालमा दूरसञ्चार क्षेत्रको विकासका लागि कसरी अघि बढ्न सकिन्छ भन्ने उद्देश्यका साथ नेपाल दूरसञ्चार प्राधिकरणले विभिन्न मुलुकका विज्ञसहित छलफल पनि सुरु गर्न थालेको छ। विश्व दूरसञ्चार तथा सूचना समाज दिवसको अवसरमा प्राधिकरणले नेपालमा दूरसञ्चार क्षेत्रको दिगो विकासबारे आज एक दिने सम्मेलनको आयोजना गरेको हो। सम्मेलनमा एसिया पेसिफिक क्षेत्रको दूरसञ्चार क्षेत्रका विज्ञ तथा प्राविधिक व्यक्तित्वहरूको सहभागिता रहेको छ। सम्मेलनको उद्घाटन गर्दै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधिको विकासलाई नेपालले प्रमुख प्राथमिकतामा राखेको बताउनुभयो। अहिले नेपालका हरेक स्थानीय तहमा सूचना प्रविधिको क्षेत्रमा पहुँच बढ्दै गएको उहाँले बताउनुभयो।
सूचना प्रविधि उद्योगलाई रोजगारी र सेवा निर्यातको प्रमुख क्षेत्रको रूपमा विकास गर्न प्रोत्साहन गरी नेपाललाई ग्लोबल सूचना प्रविधि हबको रूपमा विकास गर्ने घोषणा पनि गरिएको छ। यो घोषणाको पूर्ण कार्यान्वयनका लागि सार्वजनिक डिजिटल पूर्वाधार पहिलो शर्त हो र त्यसको लागि गर्ने भनेको दूरसञ्चार क्षेत्रको विकास नै हो। यसका लागि सरकारले ब्रोडब्यान्ड इन्टरनेट विस्तार गरी ब्रोडब्यान्ड सेवालाई गुणस्तरीय, सर्वसुलभ र सुरक्षित बनाउने तथा सबै बस्तीहरूसम्म द्रुत गतिको इन्टरनेट सेवा उपलब्ध गराउने कार्यलाई प्राथमिक कार्यभारको रूपमा अगाडि सारेको छ।
यसैगरी नेपालले सूचना प्रविधि क्षेत्रको विकासको लागि आगामी 10 वर्षलाई सूचना प्रविधि दशक मनाउन थालेको नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारीले जानकारी दिनुभयो।
सम्भावनाहरू र यसलाई कसरी चाहिँ सँगसँगै लैजाने र हाम्रो दिगो विकासमा डिजिटल नेपाल चाहिँ कसरी अगाडि बढाउने भन्ने नै यसको मेन उद्देश्य हुन्छ। यसमा हामीले चाहिँ एउटा रेगुलेटरीको पार्ट हेरेको छौँ, यसमा बिजनेसको कुराहरू हेरेका छौँ र त्यसैमा चाहिँ टपिकहरू फोकस गरेर हामी प्यानल डिस्कसन गर्दैछौँ।
नेपालको सूचना प्रविधि क्षेत्रमा प्रत्यक्ष तथा अप्रत्यक्ष गरी 50,000 बढीले रोजगारी पाएका छन्। नेपालमा इन्टरनेट सेवाको सुरुवात 2052 सालदेखि भएको हो। मोबाइल सिमको सुरुवात भने 2055 देखि भएको हो। क्यामेरामा रोबिन दाहालका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूले होमोफोबिया, बाइफोबिया र ट्रान्सफोबिया विरूद्ध अन्तर्राष्ट्रिय दिवस 2024 मनाएका छन्। यो वर्ष पनि मितिले नेपालले कोही पनि नछुटुन्, सबैका लागि समानता, स्वतन्त्रता र न्याय भन्ने विश्वव्यापी नाराका साथ दिवस मनाइएको हो। काठमाडौँमा आयोजित कार्यक्रममा 7वटै प्रदेशमा रहेका 200 जना भन्दा बढी यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई एउटै स्थानमा ल्याउने र समुदायका जोडीका 8 प्रेरणादायक कथा समेटिएको पुस्तक कोही पनि नछुटुन्, सबैका लागि समानता, स्वतन्त्र र न्याय विमोचन गरिएको छ। पुस्तकमा साझा गरिएका कथाहरूले वैवाहिक समानता नहुँदा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका जोडीहरूले व्यक्तिगत तथा सार्वजनिक रूपमा भोग्दै आइरहेका संघर्ष र पहिचानको कथा साथै अन्य विविध मुद्दाहरूलाई पनि समेटेको छ। फरक यौनिकता र लैङ्गिकताकै कारण यो समुदायले भोग्दै आइरहेको असमानता, हिंसा, चुनौती, कष्टकर भोगाई र कठिन परिस्थितिप्रति सरोकारवालाको ध्यान आकर्षण गर्न उक्त दिवस मनाउने मितिले नेपालका अध्यक्ष लक्ष्मी घलालले बताउनुभयो। सन् 1990 को मे 17 तारिकमा विश्व स्वास्थ्य संगठनले समलैङ्गिकतालाई मानसिक रोगको सूचीबाट हटाएर समलैङ्गिकता हुनु प्राकृतिक प्रक्रिया भन्दै घोषणा गरेको थियो। सोही दिनको स्मरण गर्दै समुदायले दिवस हरेक वर्षको मे 17 मा विश्वव्यापी रूपमा मनाउँदै आएका छन्।
अब झापाको प्रसंग। झापाको गोडादह नगरपालिकाले एक वडा 5 किलोमिटर कालोपत्रे भन्ने बहुवर्षीय योजना सुरु गरेको छ।
नगरपालिकाको आन्तरिक बजेटमा सबै वडामा कालोपत्रे निर्माण योजना अन्तर्गत सडकहरू कालोपत्रे गर्ने कार्य थालिएको हो।
झापाको दक्षिणी भाग सीमा जोडिने मुख्य ग्रामीण सडकहरू धमाधम कालोपत्रे सडकको रूपमा स्तर उन्नति हुँदै आएको छ। यसबाहेक यता गौरादह नगरपालिकाले पनि सबै वडामा कालोपत्रे भन्ने दीर्घकालीन योजनामा जोड दिएको नगर प्रमुख छत्रपति सुवेदीले बताउनुभयो।
हामीले 1 किलोमिटर 2 किलोमिटर जति सक्छौँ हामी थप्दै लान्छौँ। लगभग 10 वर्ष त हामी सक्छौँ नि त सबै सडकलाई। त्यो योजना बनाएर चाहिँ काम मैले अलि त्यो योजना बनाइराखेको छु। त्यसलाई चाहिँ बढीभन्दा बढी चाहिँ सडकलाई चाहिँ अब कालोपत्रे गर्ने युग जहाँ छ त्यहाँ जानु पर्यो। त विकास त युग अनुसार जाने हो।
यस वर्ष पालिकाले 7 करोड बजेटमा 12 किलोमिटर सडक कालोपत्रे गर्दैछ। पालिकाभित्र भएका सबै सडकहरू ग्राभेल भइसकेकाले कालोपत्रेको कामलाई जोड दिएको इन्जिनियर गोपाल भण्डारीले बताउनुभयो।
जनप्रतिनिधिको कार्यकाल चाहिँ बाटोमा ग्राभल हाल्दै बितेको छ है। अब चाहिँ बिस्तारै कालोपत्रेमै जोड दिनुपर्छ भन्ने कुरा हो। जति सकिन्छ होइन, प्रत्येक वडामा 1 किलोमिटर 1.5 किलोमिटर कति सकिन्छ कालोपत्रे नै गर्दै कन्टिन्यू जाने हो।
उचित सडक र पुल नहुँदा ग्रामीण क्षेत्रका बासिन्दाहरूले वर्षौंदेखि शास्ति भोग्दै आउनु परेको थियो। तर पछिल्लो समय घर अगाडि नै कालोपत्रे सडक बन्न थालेपछि स्थानीय बासिन्दा समेत खुसी बनेका छन्।
पहिलासम्म त त्यो गिटी धुलो उठ्थ्यो, अब अहिले गिटी त्यत्रो ढुवाटी उठ्दैन होला।
खुसी छौँ नि हामीहरू। यो बाटो सबै धुलो उडेर उडेर ढुक्काहरू पर्थ्यो, अब अहिले सफा भयो।
संघीय सरकार कार्यान्वयनमा आएसँगै दुर्गम मानिएका गाउँहरूमा सडक विस्तार हुने क्रम बढ्दै गएको छ। जिल्लामा यो वर्ष मात्रै 15वटा पालिकाका योजना बाहेक 340वटा योजना कार्यान्वयनमा रहेको पूर्वाधार विकास कार्यालय झापाले जनाएको छ। डिकेश लामा, नेपाल टेलिभिजन, झापा।
अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राज्य अमेरिका र ठूला उदयमान अर्थव्यवस्थाहरूको बलियो प्रदर्शनका कारण विश्वव्यापी आर्थिक सम्भावनाहरू सुधार भएको संयुक्त राष्ट्रसंघको प्रतिवेदनले उल्लेख गरेको छ। सन् 2024 जनवरीको विश्व आर्थिक अवस्था र सम्भावनाहरूको प्रतिवेदनको मध्यावधि समीक्षामा विश्व अर्थतन्त्र सन् 2024मा 2.7% र सन् 2025मा 2.8%ले बढ्ने अनुमान गरिएको छ। पछिल्लो संशोधनले मुख्य रूपमा अमेरिका र विशेष गरी ब्राजिल, भारत र रुस जस्ता उदयमान अर्थतन्त्रहरू सकारात्मक दिशामा अघि बढेको प्रतिवेदनमा उल्लेख छ। यो अवधिमा चीनको अर्थव्यवस्थामा सामान्य वृद्धि हुने उल्लेख छ। प्रतिवेदनमा अन्य विकसित अर्थतन्त्रहरूभन्दा अमेरिकी अर्थव्यवस्था 2025मा 1.7%ले बढ्ने अनुमान गरिएको छ। मुद्रास्फीति 2025मा 2.3%मा झर्ने अनुमान गरिएको छ। भारतको अर्थतन्त्र सन् 2024मा 6.9%ले बढ्ने अनुमान गरिएको छ। त्यस्तै गरी जापानको आर्थिक वृद्धि दर 1.2%मा अपरिवर्तित रहने अनुमान गरिएको छ। यसैगरी बेलायतको अर्थतन्त्र 0.8%ले बढ्ने अनुमान गरिएको छ। अफ्रिका र पश्चिम एसिया अन्य दुई क्षेत्रमा सुस्त वृद्धिको अनुमान गरिएको छ। सन् 2024मा वस्तु तथा सेवाको विश्वव्यापी व्यापार 3.2%ले बढ्ने राष्ट्रसंघको प्रतिवेदनले उल्लेख गरेको छ। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसंग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले घर जग्गा कारोबार र सवारी साधन किन्न ऋण लिनेहरूको लागि थप सहज बनाइदिएको छ। चालू आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गर्दै घर जग्गा खरिदको लागि ऋण भुक्तानी आमदानी अनुपातमा लचिलो नीति लिएको हो। ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्ने हायर पर्चेज प्रकृतिका ऋणमा जोखिम भार 100% गरिएको छ। यसअघि त्यस्तो जोखिम भार 125% रहेको थियो। यस नीतिबाट ब्याङ्क तथा वित्तीय संस्थालाई अटो लोन प्रवाहमा थप सहज हुने भएको छ। त्यसैगरी घर जग्गा कारोबारमा पनि राष्ट्र ब्याङ्क केही लचिलो देखिएको छ। घर जग्गा खरिद प्रयोजनका लागि ऋण भुक्तानी आमदानी अनुपातलाई सहजीकरण गरी करचुक्ता प्रमाणपत्र पेश गरेको आधारमा विद्यमान 50%बाट 70% सम्म कायम गरिएको छ। सहकारी समस्या र शिथिल घर जग्गा कारोबारलाई देखाउँदै नयाँ व्यवस्था मौद्रिक नीति मार्फत नयाँ व्यवस्था लागू गरिएको हो। त्यस्तै आन्तरिक तथा बाहिरी आर्थिक स्थिति र परिदृश्य समेतका आधारमा विद्यमान 5.5% को नीतिगत दर, ब्याज दर, करिडोर अन्तर्गतको 3% को निक्षेप संकलन दर र 7% को ब्याङ्क दरलाई यथावत राखिएको सार्वजनिक गरिएको मौद्रिक नीति समीक्षामा उल्लेख गरिएको छ।
अब खेलकुद सम्बन्धी समाचार।
धाविका सन्तोषी श्रेष्ठले पेरिस ओलम्पिक खेल्ने भएकी छिन्। विश्व एथलेटिक्स महासंघका अनुसार उनले युनिभर्सल कोटा वाइल्ड कार्ड मार्फत ओलम्पिकमा आफ्नो स्थान पक्का गरेकी हुन्। ओलम्पिक खेल्ने पक्का भएसँगै 30 वर्षीय सन्तोषीले सक्दो राम्रो प्रदर्शन गर्ने बताए। सन्तोषी 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक विजेता हुन्। उनले 10,000 मिटर दौड 35 मिनट 07.94 सेकेन्डको समयमा पार गर्दै ऐतिहासिक स्वर्ण पदक जित्नु भएको थियो। 26 जुन 2024मा उहाँले बङ्गबन्धु शेख मुजिब ढाका म्याराथन समेत स्वर्ण पदक जितेकी थिइन्। उनले सो दूरी 2 घण्टा 46 मिनट 22 सेकेन्डमा पूरा गरेकी थिइन्।
अब मौसम। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाड़ी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। संसद सञ्चालनका लागि दिनभर चरणबद्ध राजनैतिक छलफल। कांग्रेससँग सभामुख र प्रधानमन्त्रीद्वारा छलफल। कांग्रेसले नमाने पनि संसदबाटै बजेट ल्याउने ओलीको भनाई। यही जेठ 7 गते विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी। करिब 18 महिनाको अवधिमा प्रधानमन्त्री प्रचण्डले चौथो पटक विश्वासको मत लिनुहुने। कानून व्यवसायी राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। विधि सम्मत न्यायिक प्रणालीबाट मात्र देशमा सुशासन र अमन चयन कायम हुनेमा राष्ट्रपतिको जोड़। नेपालमा लगानीका लागि दुविधा राख्नुपर्ने अवस्था नरहेको प्रधानमन्त्री प्रचण्डद्वारा स्पष्ट। ढुक्क भएर विद्युत उत्पादनमा लाग्न ऊर्जा उत्पादकलाई प्रधानमन्त्रीको आग्रह। विश्वव्यापी आर्थिक अवस्थामा सुधार भएको राष्ट्रसंघको प्रतिवेदन। विश्व अर्थतन्त्र सन् 2024मा 2.7% ले बढ्ने अनुमान। र धाविका सन्तोषी श्रेष्ठले पेरिस ओलम्पिक खेल्ने। वाइल्ड कार्ड मार्फत ओलम्पिकमा सन्तोषीको स्थान पक्का। हवस् त समाचार अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।